नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित गठबन्धन दुई तिहाईको उन्मादमा निरङ्कुश बन्ने दिशामा लम्किएको छ। साना दलहरूले पाएका भाग समेत खोसेर आफै लिने र संविधान संशोधन मार्फत थ्रेसहोल्ड बढाएर साना दलको अस्तित्व नै समाप्त पार्ने दिशामा यी प्रमुख दुई ठूला दल लागेका छन्। संसदको चौथो ठूलो दल रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई पदबाट हटाएर निरङ्कुशताको सुरुवात गर्न लागि परेका छन्। उपसभामुखले आफै राजीनामा नदिएमा उनी विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने सत्तारूढ गठबन्धनको तयारी छ। प्रमुख सत्ता साझेदार कंग्रेसले संवैधानिक परिषदमा आफ्नो प्रतिनिधित्व खोज्न उपसभामुखलाई हटाएर आफूले सो पद ओगट्ने प्रपञ्च गरेको बुझिन्छ। कंग्रेसको कक्षामा प्रधानमन्त्री केपी शर्मा ओली गोटी बनेका छन्। सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले नै उपसभामुखको आचरण सही नभएको तर्कसहित संसदमा प्रस्ताव लैजानुपर्ने बताएका थिए। त्यही अनुसार कंग्रेस एमाले तयारी गरिरहेको बुझिन्छ। एमाले आफ्ना सांसदहरूलाई भदौ 29 गतेसम्म काठमाडौँ उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई काठमाडौँ आइसक्न आदेश समेत जारी गरेको छ। पार्टीका मुख्य सचेतक महेश बर्तौलाले एमाले सांसदहरूको मोबाइलमा सन्देश पठाउँदै उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई पनि भित्रन आग्रह गरेको स्रोतको भनाइ छ। सत्ता गठबन्धनले उपसभामुख राणाले पदीय आचरण विपरीत काम गरेको भन्दै संविधानको धारा 91 को उपधारा 6 अनुसार पदबाट हटाउन खोजेको छ। संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पदमुक्त हुने व्यवस्था छ। सोही व्यवस्थामा टेकेर सत्ता गठबन्धनले उपसभामुख विरुद्ध संसदमा प्रस्ताव दर्ता गराउन लागेको हो। उपसभामुखमाथि असम्बन्धित व्यक्तिलाई अमेरिकी भिसा दिलाउन दूतावासलाई पत्र लेखेर पदीय आचरण विपरीत काम गरेको आरोप छ। तर रासोपाले भने उक्त आरोपको खण्डन गर्दै उपसभामुखले नियतवश नगरेको भन्दै बचाउ गर्दै आएको छ। रासोपाले उपसभामुखमाथि झुठो आरोप लगाएर पद हत्याउन खोजेको भन्दै प्रतिवाद गरेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि झुटो मुद्दा लगाएर उपसभामुखको भाग खोस्ने सत्ता गठबन्धनको रणनीति रहेको उसको निष्कर्ष छ। रासोपाले उपसभामुखलाई पदबाट हटाए सडक संघर्ष गर्ने चेतावनी समेत दिएको छ। मंगलबार संसद बैठकको आकस्मिक समयमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई पदबाट हटाएमा सरकार र सत्तारूढ दल विरुद्ध सडक संघर्षमा जाने चेतावनी दिए। उनले 2/3 आडमा उपसभामुखको भाग खोस्ने कुरा लोकतन्त्र मास्ने षड्यन्त्र भएको जिकिर गरे। सत्तारूढ दलहरूले संख्याको बलमा जे पनि गर्न सक्छ भने आफूहरूले त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने समेत उनले बताए। आफ्नो पार्टीसँग द्वेष साधेर सत्तारूढ दलहरूले उपसभामुख राणालाई पदबाट हटाउने हो भने त्यो मान्य नहुने उनको भनाइ छ।
माननीय उपसभामुखलाई महाभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die. किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
यता सरकारको नेतृत्व गरिरहेको एमाले भने उपसभामुखलाई राजीनामा दिन आग्रह गरेको छ। संसदमै एमाले सांसद गोकुल प्रसाद बास्कोटाले उपसभामुखलाई पदबाट राजीनामा दिन आग्रह गरे। आफूमाथि पदीय आचरणको प्रश्न उठेपछि त्यसलाई गलत प्रमाणित गर्न पनि उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्न उपयुक्त हुने बास्कोटाको सुझाव छ। आफूले पनि विगतमा सञ्चार मन्त्री हुँदा 70 करोडको भिडियो प्रकरणबारे प्रश्न उठेपछि पदबाट राजीनामा दिएर लोकतन्त्रलाई सुदृढ बनाउन योगदान दिएको स्मरण गराउँदै उनले उपसभामुखलाई पनि सोही अनुसार अघि बढ्न आग्रह गरेका हुन्।
यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला।
त्यति गर्नका निम्ति मेरो सुझाव छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने उपसभामुखलाई हटाउने एमाले कंग्रेसको कदमको विरोध गरेको छ। माओवादी सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाभियोग लगाउनुको लोकतन्त्रको संरक्षण नहुने भन्दै प्रश्न उठेका मन्त्रीहरूले पनि राजीनामा दिनुपर्ने बताए। प्रमुख दलहरूकै सहमतिमा उपसभामुख बनेकी इन्दिरालाई हटाउने प्रपञ्च ठिक नभएको भन्दै उनले यस प्रवृत्तिले लोकतन्त्र कमजोर हुने बताए। प्रश्न उठ्नासाथ राजीनामा दिनुपर्ने भए अहिलेका बहालवाला मन्त्रीहरूबारे भुटानी शरणार्थी, बालुवाटार जग्गा र गिरिबन्धु टी स्टेट प्रकरणमा प्रश्न उठेका ती सबैले राजीनामा दिन उनको चुनौती छ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, ठानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने।
मंगलबारको संसद बैठकमा यस विषयले व्यापक चर्चा पाएको छ। सत्तारूढ दलका सांसदहरूले उपसभामुख राणालाई राजीनामा दिन दबाब दिइरहँदा विपक्षी दलका सांसदहरूले उनको बचाउ र प्रतिवाद गरिरहे। कुनै छानबिन बिना प्रश्न उठ्ने बित्तिकै उपसभामुखलाई पदबाट गलत्याउन खोज्नु र दुई तिहाईको बलमा उनीमाथि महाभियोग प्रस्ताव अघि सार्नुले एमाले कंग्रेसका लागि प्रत्युत्पादक हुन सक्छ, किनभने वर्तमान सरकार प्रधानमन्त्रीदेखि मन्त्रीसम्म विभिन्न काण्डमा मुछिएका छन्, कोही पनि चोखो छैनन्। काण्डैकाण्डको सरकारले अरूका छिद्र खोज्दै स्वार्थ अनुकूल खाल्टो खन्दा भोलि उक्त खाल्टोमा आफै पर्न सक्छ।